हेलो गाइज, सबैजनालाई नमस्कार छ। हाम्रो लाइफमा धेरै मान्छेहरू आउने गर्छन्, धेरै अपरिचित मान्छेहरू पनि हाम्रो जीवनमा आउने गर्छन्, जोसँग हामी कहिले पनि बोलेको हुँदैनौँ, कहिले पनि देखेको हुँदैनौँ। त्यस्तो मान्छेहरूसँग पनि हामी एउटा परिचित भएर होइन आफूलाई आफ्नो साथी बनाउँछौँ अनि आफ्नो एकदमै नजिकको एउटा मित्र पनि बनाउँछौँ, दाजुभाइ, विभिन्न प्रकारको रिलेसनहरू बनाएर चाहिँ हामीले बसिरहेको हुन्छौँ। हाम्रो लाइफमा त विभिन्न प्रकारको मान्छेहरू आउने गर्छन्। हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि धेरै मान्छेहरूसँग परिचित हुन्छौँ। तर तीमध्ये ती धेरै मान्छेहरूमध्ये चाहिँ धेरैजनालाई चाहिँ हामी आफ्नो एकदमै नजिकको बनाउँछौँ, बुझ्नु। यानि कि त्यसलाई हामीले आफ्नो सबै कुराहरू सेयर गरिराखेको हुन्छौँ होइन, अनि उसलाई चाहिँ एकदमै बिलिभ गरिराखेको हुन्छौँ, बुझ्नु। उसले चाहिँ हामीले के सोच्छौँ भने यो चाहिँ मतलब मलाई धेरै साथ दिन्छ होइन, हामी चाहिँ एकदमै बिलिभ गरिराखेको हुन्छौँ। तर यो संसारमा हामीले सोचेको जस्तो कहिले पनि हुँदैन, बुझ्नु। जसलाई हामी एकदमै बिलिभ गर्छौँ होइन, त्यही मान्छे नै एक दिन हाम्रो बिलिभ तोडेर जान्छ, बुझ्नु। अब सबै मान्छे त्यस्तो त हुँदैनन्, तर धेरैजसो मान्छे छन् लोभ लालचको कारणले गर्दा होइन। अब यो संसारमै लोभ लालच भन्ने कुरा एकदमै उ भएको छ, अनि लोभ लालचको कारणले गर्दा धेरै मान्छेहरू परिवर्तन भएर जान्छन्, बुझ्नुभयो। किनकि हामी सबैजनाको लाइफमा यो कुराहरू भइराखेको छ, बुझ्नु। यो कुराहरू मेरो लाइफमा पनि भएको छ, अनि हजुरहरूको लाइफमा पनि भइराखेको होला सायद, बुझ्नुभयो। किनकि लोभ लालचले चाहिँ मान्छेलाई जस्तो सुकै मान्छेलाई पनि परिवर्तन गरिदिन्छ, जस्तो सुकै मान्छेलाई पनि उसको सोचलाई, उसको बानीलाई, उसको रिलेसनलाई, सब चिजलाई उसले चाहिँ लोभ लालचले चाहिँ परिवर्तन गरिदिन्छ, बुझ्नुभयो। त्यस कारणले गर्दा त हाम्रो लाइफमा पनि धेरै यस्तो मान्छेहरू हुन्छन् जसलाई चाहिँ हामी बिलिभ गरिरहेको हुन्छौँ, अनि त्यो मान्छेले जब हाम्रो बिलिभ तोड्छ अनि हामीलाई एकदमै दुःख लाग्छ, किनकि हामी एकदमै बिलिभ गरेको हुन्छौँ। त्यस कारणले गर्दा कसैलाई पनि बिलिभ गर्नुहुन्छ, कसैलाई पनि विश्वास गर्नुहुन्छ भने यति धेरै नगर्नु कि त्यसले तपाईँको विश्वास तोड्दाखेरि तपाईँलाई चाहिँ एकदमै सहन नसक्ने जस्तो एकदमै दुःख लागोस्, बुझ्नु। त्यस कारणले गर्दा होइन, अरूले जे जस्तो गर्छन् गर्नु दिनुहोस्, तर हामीले अरूले जस्तो गरिरहेछन् त्यस्तै हामीले चाहिँ गर्नु हुँदैन। अरूले बिलिभ तोडिरहेछन्, हाम्रो बिलिभ तोडिरहेछन् भने हामीले अरूको बिलिभ तोड्नु भएन। हामीले अरूको राम्रोसँग विश्वास जुन हामीप्रति गरेको छ त्यो विश्वासलाई चाहिँ हामी कायम राख्नुपर्छ। जब विश्वास कायम हुन्छ तब बल्ल रिलेसन भन्ने चिज राम्रो हुन्छ, बुझ्नुभयो। नत्र भने जब बिलिभ राम्रो हुँदैन, विश्वास भन्ने कुरा राम्रो हुँदैन, एकअर्काप्रति राम्रोसँग विश्वास हुँदैन, यानि कि हाम्रो फ्रेन्डहरूमै धेरैजनाको होइन बिलिभहरू तोडिरहेको हुन्छ एकअर्काको साथ फ्रेन्डले होइन, एक एउटा फ्रेन्डले अर्को फ्रेन्डको बिलिभहरू तोडिरहेको हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने फ्रेन्डको एउटा रिलेसन जुन हुन्छ त्यो रिलेसन चाहिँ बिग्रिरहेको हुन्छ, बुझ्नुभयो। अनि जुन रिलेसन जब बिग्रिन्छ त्यो रिलेसन चाहिँ फेरि बनाउन एकदमै गाह्रो हुन्छ, किनकि त्यो भनेको एउटा काँचको गिलास जस्तै हो। रिलेसन जब एकचोटि विश्वास भन्ने चिज एउटा काँचको गिलास जस्तै हो, जो काँचको गिलास जब टुट्यो भने त्यो फेरि जोड्न एकदमै गाह्रो हुन्छ, बुझ्नुभयो। त्यस कारणले गर्दा बिलिभ हामी तोड्यौँ भने त्यो बिलिभ फेरि पहिला जुन बिलिभ थियो त्यो बिलिभ ल्याउनको लागि एकदमै गाह्रो हुन्छ, बुझ्नुभयो। त्यस कारणले गर्दा जो मान्छे तपाईँलाई बिलिभ गर्छ, एकदमै राम्रो बिलिभ गर्छ, त्यो मान्छेको बिलिभ कहिले नतोड्नुहोस्, बुझ्नुभयो। किनकि जब तपाईँ त्यसको बिलिभ तोड्नुहुन्छ त्यो मान्छे तपाईँले कहिले पनि बिलिभ गर्दैन, अनि तपाईँसँग त्यो कहिले पनि रिलेसनमा बस्न चाहँदैन, तपाईँसँग कहिले पनि त्यो सम्बन्ध बनाउन चाहँदैन, बुझ्नुभयो। अनि त्यो तपाईँलाई एकदमै घृणा गर्छ, बुझ्नुभयो। त्यस कारणले गर्दा कुनै पनि लोभ लालचमा फसेर आफ्नो साथीहरूको, मित्रहरूको, आफ्नो दाजुभाइ, हरेक चिजको जुन रिलेसन भए पनि त्यो रिलेसनलाई नबिगार्नुहोस् अनि एउटा अरूको बिलिभलाई नतोड्नुहोस्, किनकि बिलिभ अरूको विश्वासलाई तोड्नु भनेको एकदमै ठुलो पाप हो, अरूको चित्त दुखाउनु भनेको एकदमै ठुलो पाप हो। त्यस कारणले गर्दा हामीप्रति जसले जतिको विश्वास गरेछ त्यो विश्वासलाई चाहिँ हामीले कायम राखौँ, अनि अरूले जे जस्तो गरिरहेछ त्यस्तो होइन न, हामीले चाहिँ विश्वास गरेछ भने उसको विश्वासलाई चाहिँ हामीले कायम गरौँ। हाम्रो विश्वास अरूले जो तोड्ला मतलब छैन उसँग, तर हामीले जसले विश्वास गरेछ त्यसको विश्वास चाहिँ हामीले कायम गरेर राख्नुपर्छ। ठिक छ, यति नै भन्न चाहन्छु होइन। मेरो लाइफमा पनि धेरै कुराहरू यस्तो भएको छ जसले चाहिँ मेरो विश्वास पनि धेरैजनाले तोडेको छ होइन, जसलाई मैले एकदमै विश्वास गर्थेँ तिनीहरूले पनि मेरो विश्वासलाई तोडेको छ। त्यस कारणले गर्दा हजुरहरूको लाइफमा पनि यस्तो भएको होला, तर हजुरहरूको विश्वास अरूले तोडेको छ, तर हजुरहरू चाहिँ हजुरप्रति जसले अरूजनाले विश्वास गरेको छ, त्यो विश्वासलाई चाहिँ तपाईँले नतोड्नुहोस्, कायम राख्नुहोस्, आफ्नो रिलेसनलाई राम्रो राख्नुहोस् अनि लोभ लालचमा फसेर तपाईँले पनि अरूको बिलिभलाई नतोड्नुहोस्, यति नै भन्न चाहन्छु। ठिक छ, धन्यवाद।